हाम्रोमा आएको धेरै भएको छ, तर यो विवादित भएको समय धेरै भइसकेको छ। यसले गर्दा आयोजना अवरुद्ध भयो, यसले दिने परिणामहरूबाट त हामी त पछि परिन्छ। त्यस कारण यो समय अवधि पनि तोक्नु पर्यो। समय यसले चाहिँ सबैतिर यो नेपाल सरकार मार्फत नै हामीले चाहिँ तोक्नै पर्ने के छ भने यति महिनाभित्र यति दिनभित्र चाहिँ उजुरी उपर चाहिँ निरूपण गरिसक्ने, छानबिन गरिसक्ने र निर्णय दिने भनेर त्यो चाहे त्यो सिआइबी, अख्तियार, अदालत जहाँसुकै होस्, नेपाल सरकारको पूर्ण स्वामित्वमा भएको जगदुल्ला हाइड्रो पावर कम्पनी हो। सरकार पनि जिम्मेवार बन्नुपर्छ र जवाबदेही पनि हुनुपर्छ।
118 करोड रुपियाँ चाहिँ घटीमा हालेको छ। त्यो अब 118 करोड अर्को चाहिँ हाइएस्ट छ। उनले किन मुद्दा गरिरहेछ, किन यो लफडा गरिरहेछ? जगदुल्ला जस्तो एउटा हाइड्रो पावर नेपालको लागि अहिलेको चाहिँ यस्तो क्राइसिसमा कति काम लाग्ने ठाउँमा पहिलाको टेन्डर पनि यस्तै यस्तै भएर चाहिँ गयो, अहिलेको पनि यो 1.5 वर्ष भइसक्यो। जाम्बिया अथवा कहीँ अथवा नेपालमै पनि काम भएको छ भने एउटै सर्टिफिकेट दुईटा कम्पनीले चलाउन सक्छ। यसले यो काम जगदुल्लाको सम्पन्न गर्यो भने त्यो सर्टिफिकेट दुईटाले चलाउन पाउँछ।
जताततै कमिसन छ, जताततै चाहिँ भ्रष्टाचारले चुर्लुम्म डुएको छ। तसर्थ त्यो सबै मिलेर तपाईहरुले चाहिँ यो चाहिँ नपाउने कामै नगरेको चाहिँ कम्पनीलाई चाहिँ उहाँहरूले प्रमाणको आधारमा पेश गर्ने जुन गरेर तपाईहरुले पाइराखेको छ त्यसको चाहिँ एउटा गम्भीर प्रश्न उठेको छ। यदि काम गरेको यसको मापदण्ड यसको चाहिँ सबै कुराले भ्याउँछ भने हाम्रो कुनै आपत्ति छैन, उहाँहरूले पाउनुपर्छ। किनभने भिडेको चाहिँ जहाँसम्म एउटा कुरा चाहिँ पिपिएमओ र हाम्रो सचिवजीले भन्नुभयो, एउटा कुरालाई 1 अरब 14 ए 18 करोड चाहिँ तपाईँलाई कम भयो अरे। मानिलिउँ म एउटा कम्पनी अहिले चाहिँ खोलेँ, त्यो कम्पनी काम पनि गरेको छैन, तपाईँहरूकै हाइड्रो पावरमा भिड्न पाउँछु, त्यो हाइड्रो पावर कममा बनाउला रे, अर्कोले 1 अरब म चाहिँ 2 अरब घाटा खाएर पनि त्यो कम्पनी बनाउँछु भन्दा त्यो दिन मिल्छ, तर मापदण्ड चाहिन्छ। त्यस्तो खालको देखिनँ। यो विषयमा तपाईँहरूले चाहिँ खालि देखाएर चाहिँ यो हाइड्रो पावरमा चाहिँ 1 अर्ब 18 करोड त बिलो भएको कारणले भन्दा मापदण्ड नै पुगिकन तपाईँहरू चाहिँ कसरी दिनुभयो?
उहाँ सम्बन्धित हाइड्रो पावरले के गर्छ भनेर हाइड्रो पावर आफ कम्पनी ऐन अन्तर्गत दर्ता त भयो, तर कमसेकम यो नेपाल विद्युत प्राधिकरणकै स्वामित्वमा रहेको कम्पनी भएको नाताले गर्दा यो कम्पनी अरू कम्पनी जस्तो पुरै स्वेच्छाचारले अब मतलब चाहिँ विद्यमान ऐन कानुनको मातहतमा बसेर आफ्नो ढङ्गले सञ्चालन गर्न पाउँदैन। यो हामी र हाम्रो नियन्त्रणमा छ, हाम्रो मातहतमै छ भन्ने विषयमा चाहिँ बिर्सिनु भएन। उहाँले यस्ता उजुरीहरूको चाहिँ कमसेकम समय सीमा तोकिदिनुपर्छ। हामीमा यो उजुरी परेको चाहिँ करिब कति भयो, झन्डै एक डेढ वर्ष, डेढ वर्षदेखि यो कम्पनी यो काम त आयोजना त के अवरुद्ध भयो।
अदालतको कुरा सार्वजनिक लेखा समितिले रोकिसकेको छ, अदालतले पनि प्रश्न बोलेका छैन। अब यदि हो भने त मेरो अर्को पनि तर्क छ, सबै यो 26 जना हामी मान्यज्यूहरू सबै अदालततिर पठाइदियो, यस्तो विवाद आएको सबै अदालततिर।
र कता हो गुगलबाट सर्च गर्दाखेरि त्यो देखिएन। सरकारी अफिसले अथवा कुनै पनि कार्यालयले सोधेर कहाँ पठाउने हो भन्दा लेखा समितिमा लेखेर पठाउने, यसले ठिक हो भनेर भनिदियो भने अनि के के सर्च गर्दै हिँड्ने, काम छैन अरू।
अर्कोले पेस के गर्यो भने म चाइनामा 102 मेगावाटको चाहिँ काम गरेको हो भनेर एउटा सर्टिफिकेट ल्याएको छ, मैले काम गरेको छ भन्छ। ग्लोबल टेन्डर अन्तर्गतमा चाहिँ ग्लोबल म्यापमा चाहिँ तपाईँहरूको त्यसको नम्बर हुन्छ। तपाईँहरूलाई अहिले पनि नम्बर हान्नुहोस् ल, चाइनामा कुन ठाउँ बनेको जहाँ बन्छ तपाईँ जगदुल्ला यहाँ डोल्पामा यो ठाउँ बन्छ, यति किलोमिटरभित्रमा यो छ। अहिले पनि ग्लोबलमा तपाईँले दिएको चाहिँ टेन्डरको मापदण्डमा त्यो ग्लोबलमा छ। अहिले हान्दाखेरि त्यहाँ चाहिँ हाइड्रो पावर छ भन्दा छैन अरे। गुगलमा चाहिँ ग्लोबल टेन्डरमा गुगलसँग चाहिँ सम्बन्धित भएको कारण नम्बर हान्दा पनि अहिले गाउँ बस्ती देखिन्छ, त्यहाँ देखिँदैन भन्दा यो कमसेकम गम्भीर प्रश्न बनेको छ। गुगलमा म्याप छैन, त्यहाँ गाउँ छ, सर्टिफिकेट के दिएको छ भने तपाईँलाई चाहिँ त्यहाँ चाहिँ हाइड्रो पावर बनेको छ भन्दा यो खालको तपाईँलाई समस्या आयो। जेसिएनले दिएको जीआईएस, जीपीएस, युआइएम अनुसूची 6 कोअर्डिनेटहरू गुगल तथा एप्पल म्यापबाट हेर्दा सो कोअर्डिनेटहरू दसौँ किलोमिटरसम्म पनि कुनै पनि जलविद्युतको आयोजना नाम निशान नदेखिएको देखिन्छ। प्रश्न र निष्कर्ष हेर्दाखेरि तपाईँहरूको चाहिँ जिसिएएनएन को दाबी मान्यता गरिन्छ भने त्यसको अर्थ सिनो हाइड्रो पावर कृत्य कागज पेश गरेको ठहर अनिवार्य छ कि छैन, त्यसको बारेमा पनि तपाईँले चाहिँ दुईटा सर्टिफिकेट के हो भन्ने पनि तपाईँले छानबिन नगरिकन चाहिँ एउटै सर्टिफिकेटले चाहिँ तपाईँलाई चाहिँ भिडेको देखिन्छ।
त्यसले गर्दा यी प्रक्रिया पुर्याउने कर्मचारीहरूको पनि त आफ्नो जीवनी छ, आफ्नो जिन्दगी छ, जे मन लाग्यो त्यही त गर्न मिल्दैन होला, गरेको छन्, नगरेको होइन। र यहाँ त यो सबभन्दा समस्या यो पछिल्लो समयमा नेपालमा के आयो भने काम गरेर खान केही पनि नपाउने, अन्य कुरा गरेर सबै थोक गर्न पाइने खालको अवस्था आयो।
यसको चाहिँ छनौटको रूपमा राख्नुभयो, दुईजना क्वालिफाइड भए, दुईजना चाहिँ भएन, क्वालिफाइड भएन। त्यसमध्येमा उजुर चाहिँ महत्त्वपूर्ण कुरा के भने कि त्यो मूल्याङ्कन समितिले चाहिँ तपाईँले ग्लोबल रूपमा चाहिँ विभिन्न टेन्डरहरूको आह्वान गर्दा मापदण्डभित्र गर्दा जुन चाहिँ जाम्बियामा काम गरेको सर्टिफिकेट एउटा हाइड्रो पावरले पेस गरे, अर्को पनि ब्ल्याङ्केट के अरे ब्ल्याक कालोमा चाहिँ अर्को जाम्बियाकै सेम जस्तो चाहिँ अर्को चाहिँ जेबी कन्स्ट्रक्सन के छ नाम मैले बिर्सिसकेँ, त्यो चाहिँ सेम पेस गरेको छ भन्दा एकजनाको सर्टिफिकेट लिएर दुईजना भिडेको जस्तो देखिन्छ, सेम जस्तो। अर्कोले पेस के गर्यो भने म चाइनामा 102 मेगावाटको चाहिँ काम गरेको हो भनेर एउटा सर्टिफिकेट ल्याएको छ, मैले काम गरेको छ भन्छ। ग्लोबल टेन्डर अन्तर्गतमा चाहिँ ग्लोबल म्यापमा चाहिँ तपाईँहरूको त्यसको नम्बर हुन्छ। तपाईँहरूलाई अहिले पनि नम्बर हान्नुहोस् ल, चाइनामा कुन ठाउँ बनेको, जस्तो अघि मान्य राजन केसीले चाहिँ भन्नुभयो कि जहाँ बन्छ तपाईँ जगदुल्ला यहाँ डोल्पामा यो ठाउँ बन्छ, यति किलोमिटरभित्रमा यो छ। अहिले पनि ग्लोबलमा तपाईँले दिएको चाहिँ टेन्डरको मापदण्डमा त्यो ग्लोबलमा छ। अहिले हान्दाखेरि त्यहाँ चाहिँ हाइड्रो पावर छ भन्दा छैन अरे, भन्दा ग्लोबल हामी नै हान्दाखेरि ग्लोबल टेन्डर अन्तर गुगलमा चाहिँ ग्लोबल टेन्डरमा गुगलसँग चाहिँ सम्बन्धित भएको कारण नम्बर हान्दा पनि अहिले गाउँ बस्ती देखिन्छ, त्यहाँ देखिँदैनन् भन्दा यो कमसेकम गम्भीर प्रश्न बनेको छ। गुगलमा म्याप छैन, त्यहाँ गाउँ छ, सर्टिफिकेट के दिएको छ भने तपाईँलाई चाहिँ त्यहाँ चाहिँ हाइड्रो पावर बनेको छ भन्दा यो खालको तपाईँलाई समस्या आयो। तसर्थ मेरो चार पाँचवटा प्रश्नहरू फेरि पनि प्रश्न सोध्न, शङ्कास्पद रूपमा पेश भएको इन्ड युजर सर्टिफिकेट अनुसूची 5 को कुनै पनि मिति तथा सही समेत नभएको तथ्य किन नजरअन्दाज गरिएको हो? फोटोहरू मात्र के अरे मात्र बाँधको फोटो बुझाइएको छ। अनुसूची 6 अन्य संरचनाहरू पावर हाउस, सुरुङ, सरसाफ्ट आदिको फोटोहरू किन बुझाएन र किन मागिएन? जेसिएनले दिएको GIS, GPS, UIM अनुसूची 6 कोअर्डिनेटहरू गुगल तथा एप्पल म्यापबाट हेर्दा सो कोअर्डिनेटहरू दसौँ किलोमिटरसम्म पनि कुनै पनि जलविद्युतको आयोजना नाम निशान नदेखिएको देखिन्छ। अनुसूची 8 को के यो तथ्यहरू सही हो? यस्तो साधारण र आधारभूत जाँच गर्ने जनशक्ति र प्राविधिक मूल्याङ्कन समिति र व्यवस्थापनमा नभएको हो कारणले यस्तो गम्भीर विषय चाहिँ तपाईँलाई चाहिँ नजरअन्दाज गरिएको देखिन्छ। मैले यता सोधिरहेको छु, प्रश्न र निष्कर्ष हेर्दाखेरि तपाईँहरूको चाहिँ जिसिएएनएन को दाबी मान्यता गरिन्छ भने त्यसको अर्थ सिनो हाइड्रो पावर कृत्य कागज पेश गरेको ठहर अनिवार्य छ कि छैन, त्यसको बारेमा पनि तपाईँले चाहिँ दुईटाको सर्टिफिकेट के हो भन्ने पनि तपाईँले छानबिन नगरिकन चाहिँ एउटै सर्टिफिकेटले चाहिँ तपाईँलाई चाहिँ भिडेको देखिन्छ। भन्दा यी सबै विषयवस्तु हेर्दाखेरि चाहिँ हाम्रो खालि बन्नुपर्छ बन्नु पर्दैन भन्ने भन्नुभन्दा यो देशमा व्याप्त भ्रष्टाचार छ, जताततै कमिसन छ, जताततै चाहिँ भ्रष्टाचारले चुर्लुम्म डुएको छ। तसर्थ त्यो सबै मिलेर तपाईँहरूले चाहिँ यो चाहिँ नपाउने कामै नगरेको चाहिँ कम्पनीलाई चाहिँ उहाँहरूले प्रमाणको आधारमा पेस गर्ने जुन गरेर तपाईँलाई पाइराखेको छ त्यसको चाहिँ एउटा गम्भीर प्रश्न उठेको छ। यदि काम गरेको यसको मापदण्ड यसको चाहिँ सबै कुराले भ्याउँछ भने हाम्रो कुनै आपत्ति छैन, उहाँहरूले पाउनुपर्छ। किनभने भिडेको चाहिँ जहाँसम्म एउटा कुरा चाहिँ पिपिएमओ र हाम्रो सचिवजीले भन्नुभयो, एउटा कुरालाई 1 अरब 18 करोड चाहिँ तपाईँलाई कम भयो अरे। मानिलिउँ म एउटा कम्पनी अहिले चाहिँ खोलेँ, त्यो कम्पनी काम पनि गरेको छैन, तपाईँहरूकै हाइड्रो पावरमा भिड्न पाउँछु र म एकदम चाहिँ भिड्न नपाइकन तपाईँहरूसँग लिएँ भने त्यो हाइड्रो पावर कममा बनाउला रे, अर्कोलाई 1 अरब म चाहिँ 2 अरब घाटा खाएर पनि त्यो कम्पनी बनाउँछु भन्दा त्यो दिन मिल्छ, तर मापदण्ड चाहिन्छ, त्यस्तो खालको देखिनँ। यो विषयमा तपाईँहरूले चाहिँ खालि देखाएर चाहिँ यो हाइड्रो पावरमा चाहिँ 1 अर्ब 18 करोड त बिलो भएको कारणले भन्दा मापदण्ड नै पुगिकन तपाईँहरू चाहिँ कसरी दिनुभयो? यो प्रश्नको छानबिन गर्नुपर्छ सभापतिज्यू। मेरो कुरा के हो भने अब जहाँसम्म अदालतको कुरा सार्वजनिक लेखा समितिले रोकिसकेको छ, अदालतले पनि प्रश्न बोलेका छैनन्। अब यदि हो भने त मेरो अर्को पनि तर्क छ, सबै यो 26 जना हामी मान्यज्यूहरू सबै अदालततिर पठाइदियो, यस्तो विवाद आएको सबै अदालततिर छिनोफानो गर्छ, पठाइदिउँ। किनभने संसदमा त आफ्नो सार्वभौम हो नि, हामीले लागेका विषय अदालतले पनि क्लियरली व्याख्या गरेको देखेका छैनन्।
भन्दा यो विषयमा भोलि अहिले त ल सबै उम्क्यौँला दिउँला, भोलि कुनै किसिमको छानबिन भयो भने अख्तियार दुरुपयोग रियल डिटेलमा चाहिँ यदि चाहिँ छानबिन गरेर भोलि दोषी देखिन हामी सबै दोषी चाहिँ उम्किने जस्तो ए दोषी देखिन्छ नि भन्दा यो छानबिन गरेर माथि प्रोसेस अगाडि बढाउनुपर्छ। उनीहरूको सर्टिफिकेट दुइटैको सर्टिफिकेट यदि क्लियर उनीहरूले काम गरेको हो कि होइन, यति हो, मलाई अरू धेरै कुरा चाहिएन। सर्टिफिकेट डुप्लिकेट हो, काम गरेको हो होइन, यो प्रष्ट गरिसकेपछि मात्रै काम अगाडि बढाउनुपर्छ।
यहाँ एउटा जटिल प्रश्न चाहिँ के छ भने सँगसँगै अदालतमा मुद्दा परेको भन्ने नै छ। जब अदालतमा मुद्दा परिसक्यो भने अब यहाँ चाहिँ उसको सुनवाईको विषय त्यो भइसक्यो भने यो बारम्बार उठ्छ लेखा समितिमा यस्ता प्रश्नहरू। मलाई के लाग्छ भने छलफलै हुनु हुँदैन भन्ने मलाई लाग्दैन। छलफल भएको हेर्ने हो भने यो निवेदन पनि नक्कली हो। यो निवेदन किन नक्कली जस्तो लाग्छ भने नि मलाई यहाँ जति टेक्निकल इन्टरनेसनल यो खरिद सम्बन्धी, टेन्डर प्रक्रिया सम्बन्धी, त्यसका प्राविधिक ज्ञान सम्बन्धी कुराहरू छन् नि, त्यो बिचरा एउटा त्यहाँको थर ठेगाना पनि प्रष्ट नभएको हस्ताक्षरमा यो निवेदन आएको छ। सही हेर्दा त्यो लाग्छ कि मलाई, सही हेर्दा त्यस्तो लाग्छ। त्यसले तयार गरे होइन, यो कम्पनीको कसैले तयार गरिदियो, उसले लिएर आएर यहाँ दर्ता गरिदियो होला, अब ठेगाना पनि छैन, जे होस् त्यो। यो एउटा चाहिँ यस प्रकारका निवेदनहरू आइ नै राख्छन्। आएका निवेदनहरू कतिपय गम्भीर पनि हुन सक्छन्, त्यसप्रति नजरअन्दाज गर्ने भन्ने कुरा रहेन। मुख्य प्रश्न के हो भन्दाखेरि चाहिँ कम्पनी छनौट गर्दाखेरि अपनाउनु पर्ने मेजरमेन्टहरू सम्बन्धित संस्थाहरूले, खास गरिकन जसले टेन्डर लगाए उसले सार्वजनिक नियम खरिदसँग सम्बन्धित, निर्माणसँग सम्बन्धित कानुनी प्रावधानहरू पनि होलान्। अब मिलेर गरेको हो कि छुट्टै विदेशी कम्पनीको सिङ्गल थियो कि उसले के के प्रमाणपत्र दिनु पर्थ्यो, फेक डकुमेन्ट हो भने त गम्भीर कुरा भयो। फेक डकुमेन्ट हो भने चाहिँ छानबिन पनि हुनुपर्छ। त्यसरी दिएको हो भनेदेखि चाहिँ के आधारमा दिइयो त भन्ने प्रश्न पनि हुन्छ। तर जेसुकै भए पनि आखिर यही निवेदन पनि यो छानबिन हुनुपर्छ, यो नक्कली हो, यो गलत हो भन्ने खालका कुराहरू पनि जे जे परेका छन् त्यो त अरू अदालतमा परेको पनि कुरा रहेन। अदालतमा परिसकेपछि त्यहाँबाट नै निरूपण हुने कुरा हो। हामीले यहाँ फैसला गरे पनि त्यो मुद्दा त खारेज हुँदैन नि, खारेज हुन्छ र सर्वोच्च अदालतले त्यो मुद्दा फिर्ता लिने स्थिति हुँदैन, उसले त सुनवाई गर्छ। उसको आदेश त अन्तिम आदेश हुन्छ नि। नियन्त्रण र सन्तुलनको हाम्रो शक्ति पृथकीकरणको राज्य सञ्चालनको सिद्धान्त हेर्दा पनि त्यही देखिन्छ। त्यस हिसाबले मलाई यसमा एक लाइनमा भनिदिने हो भने यसमा बेमानी भएको छ भने नि अब सर्वोच्चले नै किनारा गर्नु पर्यो, सही भएको छ भने पनि उसैले नै किनारा गर्नु पर्यो, किनारा लगाउनु पर्यो। अब अरूले भनेर चाहिँ यो यहाँ छलफल गरेर चाहिँ कुनै निष्कर्ष निस्किन्छ जस्तो लाग्दैन। अब छानबिन गरौँ भने ज्ञान त बढ्छ, ज्ञान चाहिँ बढ्छ, राम्रै कुरा हुन्छ, तर निष्कर्षमा यो पुग्न सक्छ भन्ने मलाई लाग्दैन। फेक डकुमेन्टहरू लिएर गरेको छ भने त सम्बन्धित अधिकारीहरू कसरी छुट्लान् र? किनभने सर्वोच्चले राम्रै ऊप्रति विश्वास भरोसा पनि छ, गर्ला भन्ने पनि आशा राख्नुपर्छ। त्यसैले सरकारको पनि कुरा रह्यो, कम्पनीले त छानबिन गर्यो, तर यसमा नेपाल सरकारको इन्भेस्टमेन्ट हो कि होइन, नेपाल सरकारको एनइए मातहतको यो कम्पनी हो कि होइन? यदि हो भने सरकारलाई थाहा छैन, सरकार यसमा संलग्न छैन भन्ने कुरा चाहिँ रहेन। त्यो त सार्वजनिक सम्पत्ति हो नि। सार्वजनिक सम्पत्ति हो भनेदेखि चाहिँ त्यसको पनि त मोनिटरिङमा त पर्नै पर्यो, त्यो प्रधानमन्त्री कार्यालय पनि पर्नु पर्यो त्यसमा, किनभने उसले ऊ पर्ने रहन्छ नियम कानुनले, तर सम्बन्धित मन्त्रालयले कानमा तेल हालेर सुत्न त मिलेन, सिरानीमा टन्न ढुक्क परेर सुत्न चाहिँ मिलेन। त्यस हिसाबले यस्ता कुराहरूमा चाहिँ अब यहाँ छलफल गर्न नहुने पनि होइन, छानबिन गर्न नहुने पनि होइन, तर सर्वोच्चमा परिसक्यो भनिसकेपछि अब डकुमेन्टहरू फेक हुन् कि होइनन्, अब क्वालिफिकेसनको सर्टिफिकेट नै के हो, यसमा चाहिँ यहाँ जे जे प्रश्नहरू पनि उठाइएको छ, एउटा निवेदनको कपी पनि त यहाँ सँगै हालिदिएको रहेछ। र आफै आफै चाहिँ लड्छन् प्रायः, त्यस्तो देखिन्छ। त्यो उनीहरूलाई के पर्छ के हुन्छ, त्यसबाट ककललाई के के हुन्छ, अब लबिङ पनि गरे आउने हुनसक्छ। अब यो चाहिँ के लाग्छ भने मलाई अन्तिम निष्कर्षमा मेरो चाहिँ सर्वोच्चमा परिसकेका विषय यहाँ छलफल गरेर समय कटाउनु बेकार हो। मेरो मत चाहिँ राय चाहिँ यति नै हो। किनभने यो हामीले छानबिन उपसमितिहरू गठन गर्दाखेरि पनि विभिन्न यस्ता उजुरीहरू आउँदा पनि हामीले एउटा मानक बनाएको छ। सर्वोच्चमा परिसकेका, अख्तियारमा परिसकेका विषयहरू चाहिँ हामीले यहाँ जति छलफल गरे पनि टुङ्गो लाग्दैन भन्ने कुराका आधारमा र कतिपय त सम्बन्धित सरकारी मन्त्रालयहरूले वा निकायहरूले यो छानबिनको प्रक्रियामा स्वयं उनीहरूले नै राखेका कुराहरू बरु त्यसमा गर्न सकिन्छ सचेत गराउन। अब अन्तिम किनारा लगाउने निकायमै उजुरी परिसकेका छ र त्यहाँ मुद्दा दर्ता भइसकेका छ भने अब यहाँ 1 वर्ष लाग्यो भने के गर्नु, 3 वर्ष लाग्यो भने के गर्नु, 12 वर्ष लाग्यो भने के गर्नु, मुद्दा लड्दा लड्दै मान्छेको स्वर्गवास भएर अनि त्यसपछि चाहिँ उसले न्याय पाएका पनि कथा पढिन्छन्। त्यही भयो भने नि के गर्नु त, गर्नु चाहिँ के त, किनभने हाम्रो सिस्टम यही छ। त्यस हिसाबले मेरो चाहिँ विषय यति हो, त्यहीँले नै आउँछ। अब हामीले के गर्ने, म त यसमा मेरो मत यति नै हो। अन्तिममा जतिसुकै कुरा गरे पनि बनाउने नै हो भने पनि बनाउनुहोस्, होइन? संजोगवश मै त्यही समितिमा राखिदिनुहुन्छ भने नि राख्नुहोस्, ज्ञान प्राप्त गर्छु, तर निर्णय त निकाल्न सकिन्न। किनभनेदेखि त्यहाँ परेको छ, यहाँ के फैसला गर्ने, यहाँ एउटा गर्ने उहाँ अर्को आयो भने त्यसो पनि त जवाफदेहिता लिनुपर्ने हुन्छ नि।
Certificate from letter head, GIS, GPS coordinate, photographs, यो तिनवटा चिज चाहिँ अनिवार्य भनेर मागिएको थियो। र जब यो मागिसकिसकेपछि उहाँहरूले जब यो आयो, यसमा आउँदाखेरि यो बिडरले म्यान्डेटरी भनेको चिजहरू, यो चिजहरू उहाँहरूले हाल्नुभएको थिएन। त्यसमा खालि एउटा प्रोजेक्ट कम्प्लिसन एक्सेप्टेन्स सर्टिफिकेट एउटा हाल्नुभएको छ, होइन? यो हाल्ने बित्तिकै त्यहाँनिर त्यो पनि क्लाइन्टको लेटर हेडमा हुनुपर्ने भन्ने अनिवार्य थियो, त्यो क्लाइन्टको लेटर हेडमा थिएन। त्यसमा इमेल छैन, टेलिफोन नम्बर छैन, कन्ट्याक्ट डिटेल छैन। यो GIS, UTM coordinator, photography evidence पहिलोचोटिको जब यसको उ गरेको थियो त्यही बेलामा यो सबै केही कुराहरू आएको थिएन, खालि एउटा प्रोजेक्ट एक्सेप्टेन्स लेटर मात्रै यहाँ बुझाइएको देखियो। त्यसपछि के गरियो भने जगदुल्लाबाट इमेल पठाइयो। इमेल पठाइसकेपछि हामीले यो फर्दर अझै डकुमेन्ट्स गर्दैन, यो चाइनिज एम्बेसीलाई सोध्यो भने पनि स्पष्ट हुने कुरा हो, एकदम मजाको छ यो। यहाँ फेक बनाइएको छ, यो लेटर हेड, स्ट्याम्प सबै डेटहरू यसमा हालेको छैन र यो पछि यसमा लेटर हेडमा डेट पनि छैन। डेट किन भएन भन्दाखेरि पछाडिको डेट हाल्न मिलेन, किनभने अगाडि नै यो टेन्डरको डेटभन्दा अगाडि राख्न पनि मिलेन, पछाडि राख्न मिलेन। त्यही भएर यो डकुमेन्टमा यहाँ डेट पनि छैन। यो म अहिले ग्रुपमा पनि हालिदिन्छु एकछिनपछि। र त्यसपछि जुन पछिको डेटमा कोअर्डिनेट्सहरू जुन हालिएको छ, त्यो कोअर्डिनेट्स हालेकोमा एउटा जुन त्यो कोअर्डिनेट्समा त्यहाँ केही पनि हाइड्रो पावरको स्ट्रक्चर नै देखिएको छैन एउटा। अर्को जुन चाहिँ उनीहरूले दाबी गरिरहेछ त्यो सेन्जेनको हाइड्रो पावरको काफुको जुन जाम्बियामा छ भन्ने कुरा त्यो देखि नै सकेको छ। त्यसको पनि यहाँको यो इन्टरनेसनल न्युजहरूमा पनि आइसकेका कुराहरू हो, होइन? यो सबै चिज पोस्ट डेडलाइन पछि पठाइएको कुराहरू थियो जुन चाहिँ उनीहरूले पठाएको भन्दा फरक थियो। र सिनोले फेरि के गर्यो भन्दाखेरि सिनोले इमेल पठायो। इमेल पठाइसकेपछि यो फोटोग्राफ जुन युज भइरहेछ यो चाहिँ मेरो फोटोग्राफ हो, जुन मेरो साइटको हो, जाम्बियामा छ, होइन? त्यो पनि 106 मेगावाटको होइन, यो 700 750को हो। मेरो इन्टेलेक्चुअल प्रपर्टीको भाइलेसन भएको छ, यो भाइलेसन भएको भयो, यो बिड एथिक्सको अनुसारले भएन भनेर यो इमेल पनि पठाएको छ। तर यो इमेल पठाइसकेपछि यसको एन्सरमा यो भाइलेसनको कुराहरू केही पनि भएन। उसले सबै यहाँ डिटेल दियो। त्यो यसमा हेऱ्यो भने पनि त्यहाँनिर साइडमा त्यो उसमा भिजुअल म्याच गर्दाखेरि पनि यो बिडरको प्रोजेक्ट र त्यो स्पष्ट रूपमा त्यो ड्यामको बेलामा यो अरू बेलामा कस्तो देखिन्छ भन्ने कुराको फोटोग्राफ्सहरू पनि उसले पठाएको छ। र त्यसलाई सिनो हाइड्रो पावर चाइनाको ब्यानर पनि त्यो साइडमा अलिकति यो क्रप गरेर पठाएर राखिएको थियो त्यो उसमा अलिकति यसलाई राम्रोसँग हेऱ्यो भने त्यो साइडमा सिनो हाइड्रो पावरको यो पावर चाइनाको ब्यानर पनि त्यहीँ छ जाम्बियाको उसमा। सो यसले पनि त्यो इन्डिकेट गर्छ यो फर्जी थियो, फर्जी कुराहरू मजाले देखिने कुराहरू भयो। अर्को यहाँनिर त्यसमा के लेखेको छ भने Sino Hydro and Zambian joins hands to build a beautiful homeland भनेर लेखेको छ कि यतापट्टि साइडमा, जुन चाहिँ क्रप गरेको थियो त्यो फोटोग्राफ्समा। त्यसपछि जगदुल्ला हाइड्रो पावरले यसको सिनोलाई रेस्पोन्स दिने कुराहरूमा चाहिँ हामीले The decision has been made accordingly, certified based on the क्लाइन्टसँग clarification लिएर हामीले यो गऱ्यौँ भनेर। तर जगदुल्लाले चाहिँ लाई के भनेको थियो भने फ्रडल सबमिसन भएको हो कि त मलाई गलत भन्नु पऱ्यो कि त उसलाई गलत भन्नु पऱ्यो नि त। त्यो चिजमा चाहिँ एन्सर भएको छैन। उसले मेरो यो चाहिँ गलत भएको छ, मेरो इन्टेलेक्चुअल प्रपर्टीको हनन भएको छ भनेर भनिसकेपछि उसलाई त्यतातिरको रेस्पोन्स केही पनि दिएको छैन। हामीले चाहिँ यो डिसिजन मेड गऱ्यौँ तर त्यो चाहिँ यो आधारमा भन्ने कुरा भएको छ। यो पनि सिरियस कन्सर्नको विषय भयो। त्यसपछि अर्को टेक्निकल प्रपोजलको कुराहरूमा पनि त्यहाँ धेरै ग्लिचेसहरू छ र यो दुईवटा चिज यो समितिबाट जुन यो भयो त्यसमा दुईवटा चिज हुनुपर्ने, एउटा लोएस्ट इभ्यालुएटेड बिड हुनुपर्ने, अर्को चाहिँ सब्सट्यान्सियल्ली रेस्पोन्सिभ भन्ने चिज दुइटैमा लाई दिनुपर्ने कुरा हो। तर यो केसमा चाहिँ त्यो उसमा दिनलाई पनि लोएस्ट इभ्यालुएटेड बिडलाई मात्रै क्यालकुलेट गरेको छ, सब्सट्यान्सियल्ली रेस्पोन्सिभ भन्ने चिजलाई कहीँ पनि यसलाई दिनै मिल्दैन। यो उहाँहरूको त्यो रिपोर्टमा हेऱ्यो भने पनि यो लेटर अफ इन्टेन्ट दिनै नमिल्ने हो, तैपनि यसलाई लेटर अफ इन्टेन्ट दिएर यहाँसम्म पुर्याइएको छ। यो खेल चाहिँ यहाँसम्म आइपुग्यो। अब यसको टेक्निकल इभ्यालुएसनमा हेऱ्यो भने फरेन करेन्सी रिक्वायरमेन्टहरू, माइलस्टोन पेमेन्ट स्ट्रक्चरहरू, डे वर्कको रेटको सेड्युलहरू, त्यो सबै चिजहरू केही पनि छैन। यो फाइनेन्स टेक्निकल त भइहाल्यो, यो फाइनेन्सियल उसबाट पनि यो डिस्क्वालिफाई हुनुपर्ने चिज हो, यहाँसम्म भएन। अब त्यसपछि यो हाम्रो समितिमा पनि आएको छ। अब यो चिज पुगिसकेको छ अदालतमा। अब अदालतले पनि के भनिरहेछ भन्दाखेरि प्रमाण बुझी निरूपण गर्नुपर्ने भन्दाखेरि प्रमाण बुझ्ने निकाय त यो हेजाउ भन्ने कम्पनी फेक हो अथवा यो अर्को ठाउँमा मर्ज भइसकेको छ, छ छैन भन्ने कुरा त मान्छे गएर हेऱ्यो भने पनि होला। त्यो ड्याम मात्र त होइन होला, त्यहाँ बनाएको छ भने त अरूको त्यसका पावर हाउस होला, दुनियाँतरी होला, केही न केही त होला नि त, केही पनि आएको छैन त्यहाँनिर होइन। अर्को यो त चाइना गभर्मेन्टको अन्तर्गतको हो। चाइनिज एम्बेसीलाई आजको दिनमा लेटर लेखेर पठायो भने आजको आज तत्काल यसको निरूपण हुन्छ, यो छ कि छैन, हेजाउ भन्ने चिज छ कि छैन, यसले बनाएको छ कि छैन, त्यो ठाउँमा छ कि छैन, त्यो प्रान्तमा छ कि छैन भन्ने कुरा एकदम क्लियर हुन्छ। यही कुरा मैले राख्न चाहेँ। धन्यवाद।
धन्यवाद। र काम त गरेको छैन, 2 वर्ष अगाडि नै उसले 1 करोड 97 करोड 22 लाख त मोबिलाइजेसन लगाऊ खर्च गरेर बसिरहेको छ। जो अहिले 59% काम सम्पन्न गर्नु पर्ने 2% मात्र काम सम्पन्न गरेको छ। त्यसै गरी मैले यहाँ किन जोड्न खोजेँ भन्दाखेरि कम बिलोमा जसले बिड गरेको छ त्यससँग ठेक्का सम्झौता गर्दा सुनकोशी मरिन डाइभर्सन जस्तो नहोस्, यसको निम्ति कमसेकम सम्बन्धित निर्माण कम्पनीको कार्यदक्षता, कार्य अनुभव र अरूले सञ्चालन उसको मातहतमा रहेका चाहिँ अरू आयोजनाहरूको चाहिँ प्रगतिहरूको बारेमा पनि कमसेकम हामीले समीक्षा गरेर मात्र निर्णय प्रक्रियामा जानुपर्ने हुन्छ। र यो र यो कति सम्बन्धित छ एउटा प्रश्न छ। यहाँ सचिवजी यहीँ हुनुहुन्छ। यो नेपाल सरकारको पूर्ण स्वामित्वमा भएको चाहिँ यो जगदुल्ला हाईड्रो पावर कम्पनी हो होइन, मैले बुझेँ नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेको छ। त्यसो भइसके कहीँ न कहीँ सरकार त जोडिन्छ नि, सरकार स्वामित्वमा जोडिन्छ। त्यस कारणले गर्दा सरकार पनि जिम्मेवार बन्नुपर्छ र जवाबदेही पनि हुनुपर्छ। उहाँ सम्बन्धित हाइड्रो पावरले के गर्छ भनौँ, हाइड्रो पावर आफ्नै कम्पनी ऐन अन्तर्गत दर्ता त भयो, तर कमसेकम यो नेपाल विद्युत प्राधिकरणकै स्वामित्वमा रहेको कम्पनी भएको नाताले गर्दा यो कम्पनी अरू कम्पनी जस्तो पुरै स्वेच्छाचारले अब मतलब चाहिँ विद्यमान ऐन कानुनको मातहतमा बसेर आफ्नो ढङ्गले सञ्चालन गर्न पाउँदैन। यो हामी र हाम्रो नियन्त्रणमा छ, हाम्रो मातहतमै छ भन्ने विषयमा चाहिँ बिर्सिनु भएन। उहाँले के गर्नुहुन्छ हामी जान्दैनौँ भनेर यसरी अलिक गैरजिम्मेवार ढङ्गले जवाब दिनु हुँदैन भन्ने मेरो मत छ। दोस्रो कुरो के छ भने यस्ता उजुरीहरूको चाहिँ कमसेकम समय सीमा तोकिदिनुपर्छ। 1 महिना 15 दिन। हामीमा यो उजुरी परेको चाहिँ करिब कति भयो, झन् 1-1.5 वर्ष, 1.5 वर्षदेखि यो कम्पनी यो काम त आयोजना त के अवरुद्ध भयो। हो, कति भयो, कति भयो सचिवज्यू? हाम्रोमा आएको धेरै भएको छ, तर यो विवादित भएको समय धेरै भइसकेको छ। यसले गर्दा आयोजना अवरुद्ध भयो, यसले दिने परिणामहरूबाट त हामी त पछि परिन्छ। त्यस कारण यो समय अवधि पनि तोक्नु पर्यो। समय यसले चाहिँ सबैतिर यो नेपाल सरकार मार्फत नै हामीले चाहिँ तोक्नै पर्ने के छ भने यति महिनाभित्र यति दिनभित्र चाहिँ उजुरी उपर चाहिँ निरूपण गरिसक्ने, छानबिन गरिसक्ने र निर्णय दिने भनेर त्यो चाहे त्यो सिआइबी, अख्तियार, अदालत जहाँसुकै होस्, यी यस्ता आयोजनाहरूलाई चाहिँ लङ टर्म वर्षौँ लगाइदिने र चाहिँ सरकारको प्राथमिकरण परेका आयोजनाहरू पनि ड्यामेज हुने, निष्क्रिय हुने जो परिस्थिति छ, यसबाट पनि हामीले शिक्षा लिनुपर्छ भन्ने लाग्छ। र यो अब सामान्य अदालतमा पनि पुगिसकेको मुद्दा भएको नाताले कमसेकम कानुनको मातहतमा रहेर कानुनसम्मत निर्णय लिनको निम्ति हाम्रो सार्वजनिक लेखा समितिले चाहिँ निर्णय गरेर सैद्धान्तिक निर्णय गरेर पठाउनु पर्ने हुन्छ। यसको अब यो फेक हो होइन भन्ने कुरा त सम्बन्धित संस्थाले नै के गर्छ, यसको चाहिँ छानबिन गर्छ र कारवाही प्रक्रिया अगाडि बढाउँछ भन्ने नै मेरो मत छ। धन्यवाद।
कसलाई ठेक्का लगाउने, कसलाई ठेक्का नलगाउने, कस्तालाई लगाउने, कस्तालाई नलगाउने, डकुमेन्ट ठिक छ कि छैन, यो कन्ट्र्याक्टर ठिक छ कि छैन, उहाँहरूले हेर्ने कुराहरू हो। यो उहाँहरूले गल्ती गर्नु भने अख्तियार दुरुपयोग र चाहिँ अदालत सभा भए।
हामीले यो काम किन गरिरहेका छौँ, हामीले किन यत्रो चाहिँ हेर्नुहोस् त, यत्रो मान्यज्यूहरूलाई यहाँ ककफाइट गराएर यो के भइरहेछ मैले बुझेको छैन यो। र अर्को कुरा, यो पहिलो एउटा टेन्डर भइसकेको छ। यो यस्तै यस्तै यो लोकल एजेन्टहरू हुन्छ, यो चाहिँ इन्टरनेसनल कन्ट्र्याक्टरहरूको लोकल एजेन्ट हुन्छ, उनीहरूको चाहिँ लडाइँमा हामी शिकार भएका छौँ। उनीहरूले विभिन्न खालका मुद्दाहरू हालेर उत्पात मचाइराखेको हुन्छ, त्यसमा हामी लडिरहेका छौँ यहाँ। म त के भन्छु भने सभाज्यू, यो जाबो काम 106 मेगावाट रहेछ, अहिले हरेक नेपालीले गर्न सक्ने काम हो, जसले गर्छन्, ढाँटछल गरेर हिँडेका छैनन्। त्यसमा पनि विदेशी कन्ट्र्याक्टर छ, त्यसमा पनि एउटा विदेशी मात्रै भयो भने शङ्काजनक कुराहरू हुन्थ्यो, ऊ छोडेर भाग्न सक्थ्यो। यहाँ एउटा प्रतिष्ठित कम्पनी पनि छ अनक भन्ने, त्यसले गर्दा यो भाग्न नपाउने अवस्था पनि छ। र 118 करोड रुपियाँ चाहिँ घटीमा हालेको छ, त्यो अब 118 करोड अर्को चाहिँ हाइएस्ट छ बिडर। उसले किन मुद्दा गरिरहेछ, किन यो लफडा गरिरहेछ भन्दा लोकल एजेन्ट बिचको चाहिँ यहाँ लफडा छ जस्तो लाग्छ मलाई। मेरो यो म फेरि कन्फर्म छैन, यो व्यथाको प्रकृति हेर्दा यसलाई यो रोग लागेको भनेर मैले भने हो यो हेराइमा है। त्यसले गर्दा मान्य सभापतिज्यू, यो हामीले हेर्न मिल्ने, हामीले केही बोल्न मिल्ने हो जस्तो मलाई लाग्दैन। र उहाँहरूले गल्ती गर्नुभयो, फेक डकुमेन्टमा चाहिँ टेन्डर दिनुभयो, ठेक्का लगाउनु भयो, सम्झौता गराउनु भयो भने उहाँहरूको कुरो हो र त्यो हेर्ने निकायहरू अरू नै हुन्, हामी होइन जस्तो लाग्छ। यदि हामीले हेर्ने हो भने दुई चारवटा केसहरू मेरो जिल्लामा पनि छ, म हाल्न लगाउँछु, त्यसलाई पनि सभापतिज्यूले चाहिँ मुद्दा दर्ता लिएर चाहिँ कारोबार गर्दैन होला। तर मेरो चाहिँ फेक नामबाट आउँदैन, एकदम अथेन्टिक नामबाट नागरिकता सहितको चाहिँ म मुद्दा लिएर आउन भनिदिन्छु, त्यो चाहिँ सभापतिज्यूले हेरिदिनुपर्छ। र यो मलाई के लाग्छ भने यो दोस्रोपल्ट टेन्डर गरेको पनि 1.5 वर्ष भइसक्यो बाबा। जगदुल्ला जस्तो एउटा हाइड्रो पावर नेपालको लागि अहिलेको चाहिँ यस्तो क्राइसिसमा कति काम लाग्ने ठाउँमा पहिलाको टेन्डर पनि यस्तै यस्तै भएर चाहिँ गयो, अहिलेको पनि यो 1.5 वर्ष भइसक्यो। अब कता हो कुन्नी कहाँनिर होइन, एउटै सर्टिफिकेट दुईटाको कसरी हुनसक्छ भनेको छ। यो चाहिँ मैले क्लियर गर्नुपर्ने भयो है, यो चाहिँ म मान्यज्यूहरूलाई अलिकति क्लियर गर्छु। जाम्बिया अथवा कहीँ अथवा नेपालमै पनि काम भएको छ भने एउटै सर्टिफिकेट दुईटा कम्पनीले चलाउन सक्छ। कसरी चलाउन सक्छ भने यो के अरे, यो अनकको अर्को जोइन हुन्छ के अरे जेसी अनक भनेको छ होइन, यसले यो काम जगदुल्लाको सम्पन्न गर्यो भने त्यो सर्टिफिकेट दुईटाले चलाउन पाउँछ है। त्यो सर्टिफिकेट जेसीले नै हाल्न पाउँछ, जेबी भएको कारणले अनकले पनि हाल्न। यो मान्यज्यूहरूले पनि थाहा पाउनु पर्ने भएर मैले निवेदन गरेँ, यसलाई अन्यथा नलिदिनुहोस्। यदि एउटै सर्टिफिकेट दुईटाले हालेको यो हुन्न भन्यो भने त्यो पाइन्छ। र कता हो गुगलबाट सर्च गर्दाखेरि त्यो देखिएन, त्यस्तो प्रमाण लाग्दैन। सरकारी अफिसले अथवा कुनै पनि कार्यालयले सोधेर कहाँ पठाउने हो भन्दा, जस्तो यो चाहिँ सार्वजनिक लेखा समितिले मलाई कुनै सर्टिफिकेट दिएको छ भने त्यो सर्टिफिकेट कहीँ गएर पेस गर्यो भने हो कि होइन भेरिफाई चाहिँ यहाँ सार्वजनिक लेखा समितिमा लेखेर पठाउने, यसले ठिक हो भनेर भनिदियो भने अनि के के सर्च गर्दै हिँड्ने, काम छैन अरू। त्यसले गर्दा यी प्रक्रिया पुर्याउने कर्मचारीहरूको पनि त आफ्नो जीवनी छ, आफ्नो जिन्दगी छ, जे मन लाग्यो त्यही त गर्न मिल्दैन होला, गरेको छन्, नगरेको होइन। र यहाँ त यो सबभन्दा समस्या यो पछिल्लो समयमा नेपालमा के आयो भने काम गरेर खान केही पनि नपाउने, अन्य कुरा गरेर सबै थोक गर्न पाइने खालको अवस्था आयो। त्यसले गर्दा हामीले यस्ता यस्ता कुराहरूमा यो टाइम खर्च गरेर यो एकदम के के गरेर चाहिँ यो के गरे हो मैले बुझेको छैन। र हामीले हेर्न नआउने, लिन नआउने कुराहरू नलिएर हेर्न पर्ने र पेन्डिङ भएर बसेका यदि धेरै केसहरूमा तिर हामीले ध्यान दिनुपर्छ कि भन्ने मेरो निवेदन साथ यो चाहिँ फिर्ता पठाइँदा चाहिँ मेरो आफ्नो भनाइ चाहिँ यो फिर्ता पठाइँदा चाहिँ ठिक हुन्छ भन्ने मलाई लाग्छ।
एउटा जगदम्बा जलविद्युत आयोजना निर्माण सम्बन्धी उजुर उपर छलफल सम्बन्धमा, अर्को नेपाल सरकारको सचिवहरूसँग गर्ने संयुक्त बैठकको मिति निर्धारण सम्बन्धमा। पहिलो बुँदाको बारेमा, पहिलो एजेन्डाको बारेमा मान्य सदस्यहरूले धेरै कुरा राखिसक्नु भएको छ। वास्तवमा सार्वजनिक लेखा समिति त मात्रै महालेखा परीक्षकको बेरोजु के अरे प्रतिवेदन या बेरोजु सम्बन्धी छलफलको लागि मात्रै सार्वजनिक लेखा समिति होइन।
सार्वजनिक लेखा समिति भनेको अब जहाँ आर्थिक अनियमितता भइरहेको हुन्छ, नेपाल सरकारले लगाएको लगानी या प्रोजेक्टहरूमा अनियमितता भइरहेको छ, गलत किसिमको तपाईँको टेन्डरको प्रक्रियाका माध्यमबाट गलत किसिमको अब भावना राखेर अगाडि बढाइरहेको छ भने त्यहाँ रेखदेख गर्ने र निर्देशन दिने पनि सार्वजनिक लेखा समिति नै हो जस्तो मलाई लाग्छ। तर पनि यो जहाँसम्म आजको जगदुल्ला हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा जुन यहाँ एउटा निवेदन आएको छ, त्यो निवेदनको बारेमा पूर्ववक्ता मान्यजीहरूले सबै कुरा राखिसक्नु भएको छ कि वास्तवमा आज जस्तो कि हजुरको तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ, त्यसमा पनि के भइरहेको छ कि अज्ञात व्यक्तिहरूले कसैलाई बदनाम गराउनको निम्ति पनि, कसैले दुख दिन नगर्नको निम्ति पनि एउटा चिठी उसको नाममा कम्तीमा जाओस् भन्ने उद्देश्यले पनि सार्वजनिक लेखा समितिमा मोबाइलको माध्यमबाट पनि एउटा अज्ञात नाम नखोलिकन तपाईँको उजुरी दिने पनि परिपाटीको अहिले विकास भएको छ। र सार्वजनिक लेखा समितिको चिठी जाने बित्तिकै समाजमा हलचल हुन्छ, फलानु व्यक्तिमा सार्वजनिक लेखा समितिको पत्र आएको छ, त्यो मान्छेमा त वास्तवमा त्यो व्यक्तिको घरमा त छोराछोरीको विवाहसम्म पनि आजकल तपाईँको त्यस्तो किसिमको भएको छ, होइन यसलाई त सार्वजनिक अख्तियार दुरुपयोग अनुसन्धानमा मुद्दा तपाईँको लिइरहेको छ भन्ने गएको। त्यसकारण यो दुईटै कुरा भइरहेको छ। एउटा जुन मान्यजीबाट आएको छ कि हजुर एउटा जुन बिचौलियाहरू हुन्छ र ईर्ष्या गर्नेहरू पनि ठेकदार ठेकदारको बिचमा पनि ईर्ष्या गर्ने तपाईँको कम्पिटिसन ईर्ष्या गर्ने पनि व्यक्तिहरू हुन्छन्। आफूले नपाएपछि अरूले पायो भने तपाईँको कसरी दुःख दिने, उसलाई कसरी तपाईँको कटघेरामा, कानुनको कटघेरामा उभ्याउने, नभए पनि कम्तीमा तपाईँको जालझेल त तत्कालको लागि त हुन्छ नि भन्ने उद्देश्यले पनि गरिरहेको हुन्छ र कतिपय ठाउँमा तपाईँको दुरुपयोग पनि भइरहेको हुन्छ। र यो अनुसन्धान गर्ने निकाय त सम्बन्धित निकाय नै हुन्छ। तर यसको बारेमा पनि वास्तवमा सर्वोच्च अदालतमा एउटा न्यायपालिका भन्ने हामी सबले मानेको कुरा हो। सर्वोच्च अदालतमा पनि तपाईँको निवेदन के अरे उजुरी परेको छ, त्यहाँ पनि अहिले फैसला भएको छैन। र त्यसको विषयको यो निवेदन जुन आएको छ, यो निवेदनमा पनि तपाईँको नाम पनि छैन, गाउँपालिका नगरपालिकाको केहीको नाम पनि छैन, आफ्नो मोबाइल नम्बर पनि छैन। सिधै तपाईँको के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जुन किसिमको निवेदन दिने परिपाटीको विकास भएको छ, त्यसै गरी सार्वजनिक लेखा समितिमा पनि दिने जुन मनसा राखेर दिँदै आएको छ। यसमा अब आइन्दा म त निवेदन गर्न चाहन्छु सार्वजनिक लेखा समितिले मा जसले उजुरी दिन्छ, उजुरी दिने व्यक्ति यदि आउँछ इमेलबाट दिन्छ भने हामीले इमेलबाट तपाईँको सार्वजनिक सूचना प्रवाह गरिदिनु, सार्वजनिक गरिदिनुपर्छ कि जसले निवेदन दिन्छ कुनै आयोजनाको बारेमा त्यो आफ्नो मोबाइल नम्बर, आफ्नो गाउँपालिकाको नम्बर, आफ्नो सबै ठेगाना पुनः फेक नगर जो त्यो जानकारीको लागि यदि आवश्यकता पर्यो भने त्यो व्यक्तिलाई पनि हामीले सार्वजनिक लेखा समितिमा ल्याएर हामीले तपाईँको सोधपुछ गर्नुपर्दछ। र यसको बारेमा पनि जुन आएको छ मलाई पनि लागेको छ फेकै हो, तर पनि अब आएको छ र अर्को आएको छ कि सर्वोच्च अदालतमा पनि निवेदन छ। हामीले निर्णय गरे पनि सर्वोच्च अदालतमा हामी निर्देशन दिन त सक्दैनौँ। त्यस कारणले गर्दा यसलाई वास्तवमा अब यसको बारेमा त अब सार्वजनिक लेखा समिति मतलब के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि पठाउन त हामी कसरी पठाउन, किन सब अदालतमा मुद्दा छ। त्यसकारण यो बारेमा पनि वास्तवमा अहिले जुन भएको छ यो महत्त्वपूर्ण आयोजना हो। 106 मेगावाट यसले तपाईँको विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। फेरि डोल्पा जिल्लाको जगदम्बा नदी भन्नेमा सुरु भइरहेको छ। यो महत्त्वपूर्ण आयोजना। यो आयोजनामा पनि जुन किसिमको आधार 4-5वटा दिएको छ, अब यो आधारहरूको बारेमा वास्तवमा यो हाइड्रो पावर कम्पनी लिमिटेडबाट पनि हामी सबै कागजातहरू मगाउँ त कागजात मगाउँ यसपछि अगाडि हामी बढौँला। मेरो भनाइ यसमा यति छ, किनभनेदेखि सर्वोच्च अदालतमा मुद्दा छ यो विषयमा र पत्ता लगाएर सर्वोच्च अदालतमा भएका मुद्दाहरूलाई हामीले के गर्ने र यसमा के म त मलाई के लाग्छ, अब जे निर्णय गर्नुहुन्छ त्यो मान्छु।